पिउँदिन भन्दा भन्दै पिलायो साथीले, हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गए। यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले।
अब विशेष गरी चाहिने नेपाली काङ्ग्रेस भन्ने पार्टीलाई तपाईँहरू सबैले चिन्नुभयो होला होइन। अब यो विषयमा चाहिने मैले भन्दा पनि चाहिने धेरै बुझ्नुभएको अरू अरू नेता पनि हुनुहुन्छ होइन। तर चाहिने मलाई दुःख लागेको कुरो चाहिँ खास गरी के छ भन्दाखेरिमा चाहिने 19-20 पटक पनि म लडिसकेको नेता हुँ होइन। तर धेरै पटक लड्दा पनि चाहिने मैले प्रधानमन्त्री चाहिने हुन सकेको अवस्था छैन। अब तिमीले आफू गर्न सक्दैनौ त अब के मैले गर्दैन हुने कुरा हो र भनेर। अब कोरोना छ भनेर चाहिने के भन्ने मात्रै हो कि मास्क लाउने, अब सेनिटाइजर बोकेर हिँड्ने, के के गर्नु पर्दैन, ह्याट ह्याट थिएन तिमीले के बनायो पनि।
घुम्तीमा है आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन।
भनौँ भनेदेखि गाउँको मुखिया नभनौँ त कुरा सकिया। अब कोरोनाले बुढे मान्छेलाई चाहिँ नि छुने हो भने त मेरो पनि त पालो नआयो होला होइन नि त। त्यस कारणले गर्दाखेरि अब थोरै रुगा लाग्ने टाउको दुख्ने मात्रै भए पनि त म त अस्पताल दौडिहाल्नु पर्ने हुन्छ नि त।
ए आमा हो पाँडे बरु, खासमा त तिमी त बुढो भएछौ नि, कोरोनाले लाने भयो बरु तिमीलाई।
के रे दामना, जे पाए त्यही बोल्छस्। हट्टकट्ट भए मान्छेलाई त कोरोनाले छुने कुरै भएन नि होइन दामना।
Thank you.
मलाई पनि एकदमै धेरै हँसाउनु भयो होइन। अब यो अझै लामो सुन्न चाहिँ मलाई एकदमै हाम्रो दर्शकहरूले पनि त्यो अपेक्षा गरिरहनु भयो होला होइन। यो चाहिँ यो संवाद छ नि जुन पाँडेको र त्यस पछाडि बलेको, यो संवादलाई अझै लामो अर्को कुनै फरक प्रसङ्ग भए पनि अझै कन्टिन्यू गरिदिनुहोस् न।
पाँडे बरु, खासमा त तिमी भन्दा पनि म पो कमजोर भएछु बरु। किन हो किन हो टाउको असाध्यै दुखेर आएको छ बरु। ल्याउ न मलाई औषधि ल्याइदेऊ।
हेर बलराम कटुवाल, तँलाई त कालाको जस्तो छ नि त होइन। अब हामी जस्तो हट्टकट्ट मान्छे भए पो केही नहुने होइन। तँलाई त लान्छ होला हौ, लान्छ होला।
अब हल्का फुल्का त कन्जुसहरूमा आउनु पर्छ नि होइन। बाबा त मर्थ्यो कि क्या हो, हुन्थ्यो क्या हुन्थ्यो अरे। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई
चुपचाप मन पराए। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। ला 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 ला। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। ला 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 ला। जहाँ छन् बुद्धका आँखा।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकबेसी खबर। लुकेका र लुकाइएका खबर खोज्ने अभियानमा हामी निरन्तर यहाँहरूसँगै छौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर लेकबेसी खबर हेरिरहनु भएको छ। यतिखेर म यो धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 ढोला भन्ने ठाउँमा आइपुगेको छु र आज मैले यहाँ एकजना विशेष प्रतिभालाई भेटाएको छु। हामीसँग आज विक्कीराम भट्ट हुनुहुन्छ। उहाँ निकै मिठो गीत गाउनुहुन्छ, त्यसै गरी क्यारिकेचर गर्न पनि निकै सिपालु व्यक्तित्वलाई लिएर आज मैले यहाँ उपस्थित भएको छु। तपाईँहरू हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। र यहाँ आज हाम्रो प्रतिभाका, आज हामीसँग रहनुभएको प्रतिभाको प्रतिभाहरू कस्तो रहेको छ भन्ने कुरा तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ। आज हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। तपाईँहरू हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र भने म आजका हाम्रो कार्यक्रमका अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ विक्कीरामजीलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ विक्कीरामजीको दिनहरू कसरी बितिरहेको छ?
त्यस्तो नयाँ नौलो केही छैन अहिले। अब कोरोनाको सङ्क्रमण छ सबैतिर, सबैलाई थाहा नै छ। त्यसैले अब गाउँतिरै बस्ने, काम गर्ने, त्यसरी नै दिनहरू कटिरहेको छ।
भनेपछि अब घर आइएको छ होइन?
हजुर।
पढाइको सिलसिलामा कता बसिन्छ?
अहिले चाहिँ म पोखरातिरै अध्ययन गर्दैछु अनि अलिअलि म्युजिक पनि सिक्दै उतै काम गर्ने, त्यसरी नै बसिरहेको छु।
भनेपछि पोखरा कुन कुन क्याम्पस पढिँदैछ अहिले?
पोखरा बहुमुखी क्याम्पस पढ्दैछ।
पोखरा बहुमुखी क्याम्पस।
हजुर।
भनेपछि पढाइ पनि राम्रो छ।
हजुर, ठिकै छ।
अब मैले चाहिँ यहाँले एकदमै राम्रो गीत गाउनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेको छु होइन? त्यो भएको कारणले गर्दा पनि आज हाम्रा जो हामीलाई हेरिरहनु भएका दर्शकहरू छ उहाँहरूलाई चाहिँ यहाँको गीत पनि सुनाऊ, त्यसपछि यहाँले गर्ने क्यारिकेचरहरू पनि हाम्रा दर्शकहरूलाई सुनाऊ भनेर चाहिँ यहाँलाई मैले हाम्रो कार्यक्रममा लिएर उपस्थित भएको छु होइन? हामी सुरुमा दर्शकलाई एउटा यहाँको गीत सुनाउँछौँ, त्यसपछि हामी क्यारिकेचर पनि यहाँको सुनाउनेछौँ र यहाँसँग अरू अन्तरङ्ग कुराकानी पनि गर्नेछौँ। हामी यहाँको रुचिको विषयमा होइन, लगायत यहाँको विविध पक्षको विषयमा, यहाँको परिवारको विषयमा पनि हामी थोरै कुराकानी गर्नेछौँ होइन? हामी विविध विषयमा कुराकानी गर्नेछौँ। अहिले पनि हामी एउटा यहाँको आवाजमा गीत सुन्न चाहन्छौँ। कुन गीत सुनाउनुहुन्छ हामीलाई?
खास गरी मैले सेमी क्लासिकल आधुनिक गीतहरूलाई बढी मन पराउँछु र त्यस्तै गीतहरू गाइराखेको छु। आज चाहिँ राज सिग्देलले गाउनुभएको ऊ जितेर गई भन्ने थोरै सुनाउन चाहन्छु।
हुन्छ हुन्छ, मलाई पनि एकदमै मनपर्ने गीत ऊ जितेर गई या हारेर गई होइन, एकदमै राम्रो गीत रहेको छ, कृपया गाइदिनु होला।
हजुर। सानी सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग ए ऊ जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई। धन्यवाद।
निकै मिठो गीत र यहाँको आवाजमा यो गीत हामीले सुन्दाखेरि झनै एकदमै मिठो लाग्यो होइन। पहिलो नेपाल आइडल बन्न सफल बुद्ध लामाले यही गीत गाएपछि उनको चर्चा अझै छुटिएको थियो, यहाँलाई थाहा छ नि।
हजुर हजुर
यहाँले अब नेपालमा धेरै रियालिटी सोहरू पनि आइरहेको छ होइन, सिङ्गिङ रियालिटी सोहरू, त्यसमा चाहिँ अहिलेसम्म भाग लिनु भएको छैन, के छ?
हजुर। अहिले त्यस्तो खासै तयारी छैन, किनभने म्युजिकलाई अलिकति राम्रोसँग बुझेर अलिकति डिपमा लागेर नै पछिको राम्रोसँग भाग लिउँ भन्ने चाहिँ मेरो
त्यस पछाडि चाहिँ भाग लिने, भाग लिइसके पछाडि आफू त्यसबाट ब्याक हुन नपरोस् भन्ने हिसाबले भाग लिने
नपरोस्, यही दर्शकहरूले चिन्नुन् होइन, आफ्नो नाम राख्न सकौँ भन्ने एउटा हिसाबले चाहिँ।
भन्ने हिसाबले अहिले चाहिँ म्युजिक सिक्दै गरिराखेको अवस्था छ।
हजुर, म्युजिक सिक्दैछु। हजुर।
अब के सानैदेखि गीत गाइन्थ्यो कि अथवा यो गीत चाहिँ अहिले पछि अब कलेज लेभल पढ्न थालेपछि गीत गाउन सुरु गरेको कि अथवा यहाँ विद्यालय लेभल पढ्दाबाटै सुरु गरिन्थ्यो कि के थियो, त्यो चाहिँ हामीलाई सुनाइदिनुहोस् न।
गीतको सन्दर्भमा चाहिँ मैले गाउन त सानैबाट काम गर्दा पनि गुनगुनाइरहन्थेँ है। पछि पछि चाहिँ यसको इन्ट्रेस्ट झन् बढी बढ्दै गएर चाहिँ अहिले बल्ल अझै राम्रोसँग बुझेको छु, त्यस कारणले पनि बढी इन्ट्रेस्ट बढ्दै गएको छ।
के छ अब घर परिवारले कतिको अब यो गीत गाउने कुरामा कतिपयको घर परिवारले सपोर्ट गर्छन् होइन, कतिले सपोर्ट नगरेको अवस्था पनि छ।
हजुर।
किन भन्दा यो गीत गाउने पेसा यो कतिले डाइरेक्ट हामीले भन्नुपर्दा यो गाइने पेसा चाहिँ खासै यो गीत गाएर यसबाट चाहिँ आर्थिक रूपमा केही राम्रो हुँदैन भन्ने पनि धेरैको बुझाइ छ। तर त्यो चाहिँ बिस्तारै पछिल्लो समय अब धेरै प्रोफेसनल गायकहरूले त्यसलाई चाहिँ विफल पारिदिनु भएको छ होइन। अब धेरै अहिले नेपाली गायकहरूको चाहिँ जीवनस्तर हेर्ने हो भने पनि अब त्यो चाहिँ धेरै हाई लेभलको छ होइन। अब घर परिवारबाट सपोर्ट छ कि छैन, के छ?
हो एकदम। घर परिवारबाट पनि सपोर्टै छ। अब मेरो इन्ट्रेस्टको विषयमा अब के गर्छस् गर भन्नुहुन्छ होइन, त्यस्तै तैँले यस्तो नगर भन्ने चाहिँ छैन।
त्यस्तो छैन।
छैन।
यहाँले क्यारिकेचर पनि गर्नुहुन्छ?
हजुर। अलि
कतिजनासम्मको क्यारिकेचर गर्न सकिन्छ, के छ त्यो, केही रेकर्ड राखिएको छ कि छैन, म यतिजनाको चाहिँ राम्रोसँग क्यारिकेचर गर्न सक्छु भन्ने?
रेकर्ड त त्यस्तो छैन, तर केही गर्छु 10-15वटा आफूले गर्न राम्रो गर्न सक्छु जस्तो लाग्ने चाहिँ।
भनेपछि 10-15 जनाको क्यारिकेचर गर्न सकिन्छ।
हजुर
त्यसमा अब नेताको त यसै गरिन्छ होला होइन, कलाकारहरूको पनि गरिन्छ?
हजुर। कलाकारहरूको नि अलिअलि गर्छु।
के कलाकारको चाहिँ मतलब गीत जस्तो उहाँहरूले जुन शैलीमा गीत गाउनुहुन्छ नि त्यही हिसाबले गरिन्छ कि अथवा कलाकारको आवाजको चाहिँ गरिन्छ, के गरिन्छ?
हजुर। कलाकारहरूको भनेपछि त अब बढी गीततिर नै ध्यान दिन्छ।
गीत नै भनेपछि हामी पहिला त्यसो भए एकजना कलाकारको सुनौँ होइन, त्यस पछाडि अनि हामी फेरि हामी नेताको, अनि त्यस पछाडि अब अरू कसको गर्नुहुन्छ यहाँले, हामी त्यो सुन्नेछौँ।
हजुर हजुर। हस् हस्
त्यसो भए
हस्।
कसो कसो गर्नुहुन्छ?
फतेमान राज भण्डारी हुनुहुन्छ, उहाँले गाउनुभएको यस्तो पनि हुँदो रहेछ भन्ने गीतलाई थोरै उहाँकै आवाजमा राख्न चाहन्छु।
ए ल ल, भनेपछि उहाँकै शैलीमा, उहाँकै आवाजमा, उहाँकै शैलीमा होइन।
उहाँकै।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
निकै निकै मिठोसँग गाइदिनु भयो। ठ्याक्कै उहाँले गाउनुभएको जस्तो हिसाबले हामीले एकदम मलाई एकदमै मन पर्यो होइन। सायद हाम्रो दर्शकहरू जो हेरिरहनु भएको छ उहाँले कमेन्टमा पक्कै लेख्नुहुन्छ होइन।
Thank you. हजुर,
त्यो उहाँले कमेन्टमा लेखिसके पछाडि उहाँलाई कस्तो लाग्यो हामीले अझै त्यहाँबाट पनि धेरै प्रतिक्रियाहरू पाउनेछौँ, हामी यो अपेक्षा गरौँ। अब हामी एकजनाको क्यारिकेचर सुन्छौँ। यहाँलाई एकदमै धेरै क्यारिकेचर गर्न मन लागिरहने नेता होइन, अब विशेष गरी अब अहिले का जुन शीर्ष नेताहरू भनौँ न, नेपाली राजनीतिका शीर्ष नेताहरू, नेकपाका नेताहरू, काङ्ग्रेसका नेताहरू, यहाँले कसको चाहिँ क्यारिकेचर गर्नुहुन्छ?
हजुर हजुर। मोटामोटी रूपमा चाहिँ मैले रामचन्द्र पौडेल, शेरबहादुर, अब त्यो गर्दै जाँदा पनि थाहा हुन्छ होइन।
हुन्छ, हामी रामचन्द्र पौडेलको चाहिँ सुनौँ न एकचोटि, त्यसपछि हामी केपी ओली होइन, त्यस पछाडि शेरबहादुर देउवा, अरू कसको गाउँछ, प्रचण्डको पनि तपाईँले क्यारिकेचर गर्नुहुन्छ होला होइन।
हस् हजुर हजुर
हुन्छ, हामी त्यो सुन्नेछौँ।
हुन्छ, रामचन्द्र पौडेलको प्रयास गर्छु।
रामचन्द्र पौडेलको प्रयास गर्नुहोस्, त्यसपछि तपाईँले म यसको गर्छु यसको गर्छु भनेर आफै त्यो हिसाबले कन्टिन्यू गर्नुहुँदा अझै हाम्रो दर्शकहरूलाई चाहिँ रमाइलो लाग्छ होला।
हस्, सुरुमा रामचन्द्र पौडेल आउनुहुन्छ है त।
अब विशेष गरी चाहिने नेपाली काङ्ग्रेस भन्ने पार्टीलाई तपाईँहरू सबैले चिन्नुभयो होला होइन। अब यो विषयमा चाहिने मैले भन्दा पनि चाहिने धेरै बुझ्नुभएको अरू अरू नेता पनि हुनुहुन्छ होइन। तर चाहिने मलाई दुःख लागेको कुरो चाहिँ खास गरी के छ भन्दाखेरिमा चाहिने 19-20 पटक पनि म लडिसकेको नेता हुँ होइन। तर धेरै पटक लड्दा पनि चाहिने मैले प्रधानमन्त्री चाहिने हुन सकेको अवस्था छैन। यो विषयमा चाहिने अब हुन्छु कि भन्ने हिसाबले चाहिने अघि बढ्दै जाँदाखेरिमा अहिले कोरोना देख्नु भएको छ, कोरोनाले चाहिने डिस्टर्ब गरेको छ होइन। त्यही भए हुनाले पनि अलिकति गाह्रो छ। त्यस कारणले गर्दाखेरि अब शेरबहादुर दाइले पनि भन्नुभएको त हो, अब पाउँछौ भाउ पाउँछौ भाइ पाउँछौ भनिराख्नु भएको छ, तर पनि त्यस्तै उखान जस्तो मात्रै भएको छ, मैले कहिले पाएको छैन। अब जस अलिकति गुनासो छ मेरो, त्यही हो। धन्यवाद।
निकै राम्रो, निकै राम्रो। अब हामी अर्को सुन्छौँ, अर्को कुन कुन गर्नुहुन्छ?
हुन्छ, शेरबहादुरको एकचोटि प्रयास गर्छु है त।
हुन्छ।
अब हाइट यार, जसले गर्छ उसैले त हो नि जित्ने गोलीबाटी भनेको कुरा। अब तिमीले आफू गर्न सक्दैनौ त अब के मैले गर्दैन हुने कुरा हो र भनेर। अब कोरोना छ भनेर छैन के भन्ने मात्रै हो कि मास्क लाउने, अब सेनिटाइजर बोकेर हिँड्ने, के के गर्नु पर्दैन। ह्याट ह्याट छेरी तिमीले के बनायो पनि रिस उठाउने कुरा त गर्नु भएन नि। ह्याट छेरी ह्याट भाइ यार।
उहाँले यस्तै गरी भन्नुहुन्छ।
निकै निकै शेरबहादुर देउवाको पनि दुरुस्तै तपाईँले गर्नुहुँदो रहेछ होइन। अब हामी अर्को फेरि यहाँको एउटा गीत सुन्छौँ। कुन चाहिँ गीत हामीलाई सुनाउनुहुन्छ?
हुन्छ, अरुण थापाले गाउनुभएको आँखाको निद खोसी लाने भन्ने गाउँछु।
हुन्छ हुन्छ, हामी एकदमै मिठो गीत रहेको छ यो, हामी सुन्छौँ।
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, के सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने। बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, छौ नै भने परेली भित्र लुकाइदेऊ आँखाको निद खोसेला नि। धन्यवाद।
निकै निकै मिठो गीत, निकै मिठो आवाजमा हामीलाई यहाँले सुनाउनु भयो होइन। भनेपछि तपाईँ पोखरा बहुमुखी क्याम्पसमा पढ्दै हुनुहुन्छ, अहिले पढाइ चाहिँ कुन लेभल पुग्यो?
हजुर, अहिले चाहिँ मेरो पढाइ बिबिएस फोर्थ इयर, मैले चाहिँ म्यानेजमेन्ट, अहिले म्यानेजमेन्ट पढ्दैछु। म्यानेजमेन्टको अहिले चाहिँ मार्केटिङमा छु, फोर्थ इयरमा चाहिँ।
बिबिएस फोर्थ इयर अहिले अब पढ्दै हुनुहुन्छ।
हजुर
अब पढाइ चाहिँ यता कमर्स बिबी यता म्यानेजमेन्टपट्टि पढ्नुभयो होइन, तर रुचि चाहिँ फेरि यता गीत सङ्गीतपट्टि भयो।
हजुर
अब सुरुबाटै त्यो चाहिँ गीत सङ्गीतपट्टि नै त्यतापट्टि पढ्नु भएको भए झनै राम्रो हुन्थ्यो होला होइन।
हजुर हजुर हजुर। अहिलेलाई
तर त्यो चाहिँ किन तालमेल कसरी मिल्न सकेन कि
अहिले चाहिँ धेरै जसो रियालिटी सोहरूले चाहिँ बढी इन्ट्रेस्ट जगायो होइन। अब हुन त गीत सङ्गीत त सानैदेखि काम गर्दै पनि गाइराखिन्थ्यो, तर पनि अहिले पछि पछि बुझ्दै गएपछि यसमा बढी इन्ट्रेस्ट भयो, तर पढाइको पार्ट चाहिँ छुट्टै नै भएर त्यसरी भयो, फरक हुन गएको हो। तर अब आउने दिनहरूमा यो गीत सङ्गीतमा नै बढी रुचि चाहिँ बढी यसमै छ भनौँ।
भने पछाडि यसमै आफ्नो करियर चाहिँ बनाउने भनेर एक किसिमको त्यो प्लानिङ हुँदैछ, फ्युचर प्लानिङ भनौँ न होइन।
हजुर हजुर हजुर
अब नेपाली अहिले पछिल्लो समय नेपाली गायकहरूको होइन, गायिकाहरूको उहाँहरूको लिभिङ स्ट्यान्डर्ड पनि एकदम राम्रो छ होइन।
हजुर।
अब गीत गाएरै लाखौँ कमाइ गर्न सफल हुनुभएको छ महिनामा होइन। अब तपाईँ पनि त्यो बाटोमा चाहिँ हुनुहुन्छ, हामी शुभकामना पनि दिन चाहन्छौँ। अब हामी एउटा क्यारिकेचर सुन्छौँ, कसको?
हस्, धन्यवाद।
प्रचण्डको गर्नुहुन्छ?
हस्, प्रयास गर्छु है।
हुन्छ हुन्छ, हामी प्रचण्डको सुन्छौँ।
निश्चित रूपमा मुनि अहिले हामी के भन्दाखेरिमा बडो भावमय र बडो सङ्क्रमणकालीन मुनि अवस्थामा उपस्थित मुनि भएका छौँ। किनभने कोरोनाको सङ्क्रमण जताततै भए हुनाले पनि अहिले हामी सङ्क्रमणकालीन अवस्थामा नै गुज्रित छौँ भन्ने मेरो भनाइ चाहिँ हो। अब माओवादी पार्टीमा लागेर हिँडियो, तर पनि मुनि अब यस्तो कोरोनाले नै सङ्क्रमण गराउँछ भन्ने भएको भए हामी हुन त पार्टीमा फाइदा नै छ, फाइदा भएरै अहिलेसम्म बसेका छौँ, तर पनि यो कोरोनाले चाहिँ हामीलाई तहस नहस हुने गरी चाहिँ एउटा विनाशकारी भूकम्पभन्दा नि ठुलो एउटा रास ल्याएको छ। त्यस कारणले गर्दाखेरि अलिकति होसियार भएर पनि बस्दिनु हुन सबैलाई अनुरोध गर्छु। धन्यवाद।
यसपछि गगन कुमार थापाले गर्नुहुन्छ,
निकै चर्चित युवा नेता।
युवा नेता पनि हुनुहुन्छ।
धन्यवाद छ। आजको यस मिटिङमा उपस्थित हुँदै गर्दा र बोल्दै गर्दा मलाई के लाग्दछ भने अहिले जताततै कोरोनाको सङ्क्रमण छ, त्यो सबैलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि हामी जस्तो युवा नेताहरू धेरै हुने भएको भए अहिले धेरै जसो खास गरी कोरोनाको सङ्क्रमण हुने भनेको बुढापाकाहरूलाई हो र बालबच्चालाई हो। तर युवा नेता हुनुभएको भए देशमा त्यस्तै युवा सोचको कारणले गर्दा देश माथि बस्न सक्थ्यो। तर यस्ता बुढा नेताहरू हुनुभएको हुनाले हाम्रो पालो आएन। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसमा एकदम राम्रो तरिकाबाट चाहिँ विकास हुन सकेको छैन भन्ने चाहिँ मेरो आन्तरिक विचार। धन्यवाद।
हामी के बाबुराम भट्टराईको पनि गर्नुहुन्छ?
हजुर, बाबुराम भट्टराईको नि गर्छु।
प्रश्न कहाँनिर हो भने आर्थिक विकास र एजेन्डाका कुराहरू जहाँ छ यस विषयमा चाहिँ म पूर्व प्रधानमन्त्री भएको हिसाबले पनि मलाई केही कुराहरू थाहा छ। त्यस कारणले गर्दा सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने आर्थिक विकास सबैलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण मेरै हामीसँगै मिलेर काम गरौँ भन्ने चाहन्छु। धन्यवाद।
हुन्छ, बाबुराम भट्टराईको पनि निकै राम्रो क्यारिकेचर यहाँले गर्नुहुँदो रहेछ होइन। तपाईँलाई यो क्यारिकेचर गर्ने, अब गीत गाउने होइन, गीतको कुरा त अघि अब बाल्यकालबाटै म चाहिँ गुनगुनाउँथेँ भन्ने कुरा आयो।
हजुर,
यो क्यारिकेचर गर्नुपर्छ अथवा क्यारिकेचर पनि मैले गर्न सक्छु भन्ने कुरा चाहिँ अब कहिलेबाट चाहिँ क्यारिकेचर गर्न थालियो, यो कुरा चाहिँ कसरी मनमा आयो?
सुरुमा त त्यही 7-8 कक्षातिर पढ्दा होला, 7-8 6-7 त्यस्तै पढ्दा काम गर्दै जाँदा अब सुनिन्थ्यो, अब आफैले गर्दै जाँदा क्यारिकेचर भन्दा नि एउटा बोलीबाट अरूको बोली निकाल्ने सुरुमा चाहिँ त्यसरी
क्यारिकेचर पनि त्यही बेला गरिन्थ्यो? त्यो क्यारिकेचर भन्ने पनि खास थाहा थिएन,
थाहा थिएन र अर्कोको स्वर नक्कल गर्ने, त्यसबाट नै त्यसको ऊ भएको हो भने सुरुवात भएको चाहिँ त्यसरी
जस्तो साथीहरूको नक्कल गर्ने होइन। ए भने पछाडि अब त्यो बेला क्यारिकेचर भन्ने के यसलाई क्यारिकेचर भन्छ भन्ने पनि त्यो नलेज थिएन।
भन्ने थाहा थिएन।
अब साथीहरूको स्वर चाहिँ निकाल्ने प्रयास गर्दा गर्दै यतातिर पनि अलिकति
गर्दै जाँदा पछि नेताहरू अब अरू अरू त्यस्तै हेरिँदै जाँदा चिनिँदै गयो। त्यसपछि अनि बिस्तारै बिस्तारै उहाँहरूकै गरिदिँदै सिक्दै गएँ।
गर्न थाल्यो है।
हजुर,
हुन्छ, अब यसलाई पनि बढाउँदै लैजानु होला होइन। नेपालमा अहिले अब गायक प्लस क्यारिकेचर यो भयो भने त यसको सम्भावना त होइन त्यो झन् एकदमै धेरै छ। माग पनि अब खास गरी स्टेज प्रोग्रामहरूमा माग पनि धेरै हुन्छ। त्यस कारणले गर्दा यहाँले यो यात्रालाई चाहिँ अनवरत रूपमा अगाडि बढाउन म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु र शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
धन्यवाद।
अब हामी गायकको क्यारिकेचर सुन्छौँ।
हुन्छ, प्रेमध्वज प्रधानको घुम्तीमा नआऊ है भन्ने गीत थोरै प्रयास गर्छु।
हुन्छ हुन्छ हुन्छ, हामी सुन्छौँ। एकदमै मिठो आवाजको धनी हुनुहुन्छ उहाँ पनि। हुन्छ
घुम्तीमा नआऊ है, आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। धन्यवाद।
हुन्छ, यो निकै मिठो गीतको लागि यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। जो दर्शकहरू हामीलाई हेरिरहनु भएको छ, आजको हाम्रो कुराकानीसँगै उहाँको प्रतिभा यहाँलाई कस्तो लागिरहेको छ कृपया यहाँले सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँले कमेन्ट बक्समा गएर हामीलाई सुझाव सल्लाह र प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। त्यसै गरी यहाँले यो भिडियो मन पर्यो भने प्रतिभालाई हामीले नै माया गर्ने हो र यो प्रतिभालाई विश्व सामु चिनाउनको लागि यहाँले लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। म यो अनुरोध पनि यहाँलाई गर्न चाहन्छु। र अब हामी फेरि पनि यहाँको अर्को आवाजमा हामी गीत नै सुन्छौँ। यहाँलाई मनपर्ने गायक शिव परियार पनि हुनुहुन्छ, अघि मलाई भन्नुभएको थियो होइन।
शिव परियार पनि हुनुहुन्छ। हजुर,
हुन्छ, हामी शिव परियारको आवाजमा रहेको एउटा गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्। कुन सुनाउनुहुन्छ?
हुन्छ, धेरै दर्शकहरूले सुन्नुभएको, धेरै व्यक्तिहरूले सुन्नुभएको गीत छ पिउँदिन भन्दा भन्दै।
आहा, निकै निकै मिठो गीत यो। उहाँलाई चाहिँ यो गीतले धेरै माथि पनि पुर्याएको होइन।
हजुर।
हुन्छ, हामी सुन्छौँ। हाम्रो दर्शकहरू एकदम आतुर हुनुहुन्छ यहाँको यो गीत सुन्नको लागि।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। धन्यवाद।
निकै निकै मिठो आवाजमा यहाँले यो गीत पनि हामीलाई सुनाउनु भयो। हामीलाई धेरै दर्शकहरूले देश विदेशबाट हेरिरहनु भएको छ होइन। अहिले अब धेरै दर्शकहरूले जुन हामीलाई हेर्दै गर्दाखेरि उहाँहरूको मनमा पनि एक किसिमको कौतूहलता होला होइन। अब गीत पनि गाउन, मिठो आवाजमा गीत पनि गाउन सक्ने, त्यसै गरी चाहिँ मिठो क्यारिकेचर पनि गर्न सक्ने होइन। अब उहाँहरूले यो पक्कै पनि एक किसिमको उहाँहरूलाई पनि एउटा खुल्दुली पनि लागिरहेको होला होइन। अब यहाँको घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ, यहाँको गाउँ परिवेशको बारेमा पनि हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ हाम्रो परिवारमा चाहिँ खास गरी चारजना हामी, दाइ, म, बुवा, मम्मी चारजना हुनुहुन्छ छौँ। दाइ चाहिँ विदेशमा हुनुहुन्छ, अहिले कुवेतमा हुनुहुन्छ र म चाहिँ पोखरामा बस्थेँ, अहिले घरतिरै छु। यो सबैलाई भएकै यो सङ्क्रमणको ऊ छ, एउटा वातावरण छ, त्यस कारणले म घरमै छु। र हामी अहिले घरमा 3 जना, दाइ एकजना गरेर 4 जना चाहिँ छौँ।
जम्मा 4 जनाको परिवार होइन, एकदम सानो परिवार, सुखी परिवार हुनुहुँदो रहेछ।
4 जना। हजुर हजुर हजुर
अब जुन यहाँको जन्म ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 होइन, साबिकको ढोला गाविस वार्ड नम्बर 5 त्यहाँ भयो।
हजुर। वडा नम्बर 5 अहिले चाहिँ गाविस छ।
भनेपछि तपाईँले आफ्नो औपचारिक शिक्षाको सुरुवात चाहिँ कहाँबाट गर्नुभयो?
मेरो पहिलो औपचारिक शिक्षाको सुरुवात चाहिँ रत्नज्योति स्कुलबाट नै भएको। हाम्रो यही ढोला गाविस थियो पहिला होइन, गाविसको ज्वाला के अरे रत्नज्योतिबाट नै सुरु भएको। त्यसपछि बराहकालिका उच्च माध्यमिक विद्यालयमा 6बाट 10सम्म पढेँ र त्यसपछिको एसएलसी पछि पोखरामा चाहिँ नवीन उच्च माध्यमिक विद्यालयमा 11बाट 11, 12 त्यहाँ पढेँ र त्यसपछि अहिलेको यो ब्याचलर चाहिँ पोखरा बहुमुखी क्याम्पसमा भइरहेको छ र अहिले त्यही नै।
अब यहाँको पढाइ चाहिँ कस्तो थियो हामीलाई सुनाइदिनुहोस् न।
मेरो पढाइ भन्नुपर्दा पहिलादेखि नै त्यस्तो ट्यालेन्ट पनि होइन र त्यस्तो औसत खाले नै भन्नुपर्छ, त्यस्तो केही त्यस्तो छैन।
भनेपछि औसत विद्यार्थी, त्यस्तो अब एकदमै अब टप
टप 10मा चाहिँ पर्थेँ सानोमा, अहिले पछि पछि चाहिँ अब लेभल अनुसार गाह्रो नै हुन्छ र त्यही अनुसारको अलिकति परिश्रम पनि नपुगेर होला, ठिकै भइरहेको छ चाहिँ।
ए
फेरि पछिल्ला दिनहरूमा गीत सङ्गीतलाई चाहिँ बढी उतातिर बढी इन्ट्रेस्ट बढेको हुनाले भनौँ न, अब पढाइ पनि छ छन त, तर त्यस्तो धेरै राम्रो हुन नसके नि नराम्रो पनि छैन भन्नुपर्छ।
पढाइलाई पनि अब छैन, जे भए पनि अब रेगुलर रूपमा क्लास अपग्रेड हुँदै गइराखेको अवस्था छ होइन।
गइरहेको छ। हजुर
अब औसत विद्यार्थीमा परिन्थ्यो, टप 10 भित्र परिन्थ्यो होइन।
हजुर हजुर
यो सदरमुकामबाट धेरै टाढाको ठाउँ पनि छैन यो होइन। अब यो ढोला भने पछाडि ढोला मण्डली माइली पनि एकदमै प्रसिद्ध ठाउँ पनि हो यो होइन। अब त्यसपछि अब यहाँ चाहिँ 600 वर्ष अगाडिको एउटा इतिहास, घले राजाहरूले राज्य गरेको गढी डाँडाको इतिहासहरू पनि तपाईँको यही ठाउँमा रहेको छ होइन।
हजुर
निकै राम्रो ठाउँ, सुन्दर ठाउँ, पर्यटकीय दृष्टिले पनि एकदमै महत्त्वपूर्ण ठाउँ। यो एकदमै राम्रो एउटा पर्यटकीय क्षेत्रको पनि छ, तर विकास हुन सकिरहेको अवस्था छैन होइन। हामी त्यहाँ पनि पुग्यौँ, हामीले त्यहाँबाट पनि केही दृश्यहरू क्यामेरामा कैद गरेका छौँ। निकै रमाइलो ठाउँ रहेछ होइन।
हजुर एकदम
अब यो ठाउँलाई चाहिँ प्रचार प्रसारको लागि अब तपाईँ गीत सङ्गीतको माध्यमबाट पनि एउटा अहम भूमिका निर्वाह गर्नुहोला, हामी यो पनि शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अब आफू जन्मेको माटोलाई माया गर्नु भनेको एउटा व्यक्तिको कर्तव्य पनि हो होइन।
हजुर एकदम
र आफू जन्मेको माटो भनेको आमा समान हुन्छ। त्यस कारणले गर्दा पनि अब यसलाई पनि तपाईँले अगाडि बढाउनु होला, म यो पनि यहाँ मार्फत एउटा अपेक्षा राख्न चाहन्छु।
एकदम हजुर।
अब हामी के सुन्छौँ? क्यारिकेचर
क्यारिकेचर हुन्छ नि त, क्यारिकेचरलाई
हुन्छ, हामीले लामो कुराकानी पनि गरिसकेका छौँ होइन। अब हामी लगभग लगभग अब बिट मार्ने तर्खरमा पनि छौँ। हामी यहाँको क्यारिकेचर, हामी अब एक दुईवटा गीत सुन्छौँ, त्यस पछाडि हामी बिट मार्ने तर्क गर्छौँ।
हुन्छ।
कसो कसो क्यारिकेचर गर्नुहुन्छ?
मोहन वैद्य किरण हुनुहुन्छ माओवादी पार्टीबाट।
चिज के हो त भन्दा चिज भनेको चाहिँ नि बडो गम्भीर प्रकारको हुन्छ भनेर भन्नुहोस्। हेर्नुहोस् चाहिँ शहीदको सपना, जनताको चाहिँ नि भावना र पार्टीको आस्थालाई पोलेर खाने छ भन्नुहोस्, एकता सम्भव हुँदैन भन्ने खालका कुराहरू हुन्छन्। त्यस कारणले गर्दा माओवादी पार्टी पनि एकदम बलियो पार्टी हो भनेर भन्नुहोस्।
Thank you.
निकै अब वैद्यको पनि गर्नुभयो होइन। अब अर्को कसो गर्ने?
चित्रबहादुर केसी हुनुहुन्छ, उहाँको पनि थोरै प्रयास गर्छु।
जनमोर्चाका चाहिँ अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
ल हामी सुन्छौँ चित्रबहादुरको पनि।
भनौँ भनेदेखि गाउँको मुखिया नभनौँ त कुरा सकिया। अब कोरोनाले बुढे मान्छेलाई चाहिँ नि छुने हो भने त मेरो पनि त पालो नआयो होला, होइन नि त। त्यस कारणले गर्दाखेरि अब थोरै रुगा लाग्ने, टाउको दुख्ने मात्रै भए पनि त म त अस्पताल दौडिहाल्नु पर्ने हुन्छ नि त। अब बुढो मान्छेलाई बालबच्चालाई छुन्छ भनेपछि त अब मैले त पहिल्यैदेखि भनेको थिएँ नि, नेपालमा सङ्घीय आउँदैन भनेको थिएँ, तर सङ्घीय आयो। सङ्घीय आउँदा आउँदै ऊ सङ्घीयको पछि कोरोना नि आयो, म त बल्ल नि जिल्ला पारिआएको छु। धन्यवाद।
निकै निकै राम्रो, मलाई पनि एकदमै हँसाउनु भयो होइन। हाम्रो दर्शकहरू पनि हाँसिरहनु भयो होला। के अब गीत सुनाउने कि अथवा क्यारिकेचरलाई नै कन्टिन्यू गर्ने?
हुन्छ, क्यारिकेचरमा पनि अहिलेको एकदम टेलिसिरियलमा, प्रसिद्ध टेलिसिरियलमा आउने कमेडी छ एउटा सकिगो नि, र पहिला भद्रगोल थियो, अहिले बले मलाई मनपर्ने एकदम बले पात्र बले र पाँडे हुनुहुन्छ, उहाँहरूको थोरै।
क्यारिकेचरै सुनौँ। हजुर,
ए आमा हो पाँडे बरु, खासमा त तिमी त बुढो भएछौ नि, कोरोनाले लाने भयो बरु तिमीलाई।
के रे दामना, जे पाए त्यही बोल्छस्? हट्टकट्ट भए मान्छेलाई त कोरोनाले छुने कुरै भएन नि, होइन दामना?
Thank you.
मलाई पनि एकदमै धेरै हँसाउनु भयो होइन। अब यो अझै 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 लामो सुन्न चाहिँ मलाई एकदमै हाम्रो दर्शकहरूले पनि त्यो अपेक्षा गरिरहनु भयो होला होइन। यो चाहिँ यो संवाद छ नि जुन पाँडेको र त्यस पछाडि बलेको, यो संवादलाई अझै अझै लामो अर्को कुनै फरक प्रसङ्ग भए पनि अझै अझै कन्टिन्यू गरिदिनुहोस् न।
हजुर। हजुर।
पाँडे बरु, खासमा त तिमी भन्दा पनि म पो कमजोर भएछु बरु। किन हो किन हो, टाउको असाध्यै दुखेर आछ बरु। ल्याउ न मलाई औषधि ल्याइदेऊ।
हेर बलराम कटुवाल, तँलाई त कालाको जस्तो छ नि त होइन? अब हामी जस्तो हट्टकट्ट मान्छे भए पो केही नहुने होइन? तँलाई त लान्छ होला हौ, लान्छ होला।
निकै निकै राम्रो क्यारिकेचर, सेम क्यारिकेचर गर्नुहुँदो रहेछ होइन। अब तपाईँलाई चाहिँ जिग्रीको आउँछ आउँदैन?
अब हल्का पाराले जिग्रीको पनि थोरै त गरिहाल्छु नि होइन? That's it.
थोरै मात्रै आउँछ त्यसो।
थोरै मात्र आउँछ। धुर्मुसको आउँछ?
धुर्मुसको।
अब हल्का फुल्का त कन्जुसहरूमा आउनु पर्छ नि होइन? बाबा त मर्थ्यो कि क्या हुन्थ्यो क्या हुन्थ्यो अरे।
त्यति हो है।
हजुर।
अरे बड़ा भैया, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती, कुछ न कुछ सोचो।
अरे मोटू, गरम गरम समोसे खाओ और जल्दी शुरू जाओ यार।
अरे समोसा।
हस्, थोरै मात्रै, हस्, thank you.
भनेपछि मोटु पातलुको पनि हामीलाई सुनाउनु भयो। अब अरू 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 कलाकारहरूमा अरू आउने यहाँले चाहिँ एकदम मलाई चाहिँ यो मैले राम्रो गर्न सक्छु भन्ने क्यारिकेचर गर्ने भन्ने त्यो अरू कसको छ?
कलाकारहरूमा अब राजेश हमालको नि मैले गर्थेँ।
राजेश हमालको र धुर्मुसको हामी यो सुनौँ त, यसलाई कम्बाइन गराएर सुनाउनुहोस् त हामीलाई।
मेरो वहिनी राजेश हमाल यो पो हुनुहुँदो रहेछ नि त। नमस्ते।
नमस्ते छ, तपाईँ कता हुनुहुन्छ धुर्मुसजी आजभोलि?
कता हुनु रे म त आजभोलि त एयरपोर्टतिर के अरे रङ्गशालाबाट आएर फुर्सदै छैन भने नि तपाईँले नि हामीलाई सहयोग गरिदिनु पर्यो।
सहयोग त गर्नुहुन्थ्यो, तर तपाईँहरू है अब आफ्नै पाराको हुनुहुन्छ भन्न त मिल्दैन, हामीले गर्छौँ नै। अब सहयोग गर्ने बेलामा कोरोना आएछ, कसरी गर्ने हो?
Thank you.
ल, धेरै धेरै धन्यवाद होइन। के अब हामी क्यारिकेचर चाहिँ यति सुन्छौँ है।
हस्, त्यति नै गरौँ।
के अब जाँदा जाँदै हामीलाई दर्शकहरूले हेरिरहनु भएको छ होइन, अब उहाँहरूलाई अब हामी एक दुईवटा, अब धेरै लामो नगरौँ हामी होइन, हामीले धेरै लामै गरिसकेका छौँ। दर्शकहरूले चाहनुभयो भने यहाँको फेरि हामी अर्को इन्टरभ्यू लिएर पनि उपस्थित हुनेछौँ होइन। उहाँहरूले दर्शकहरूले कमेन्टमा लेख्नुहुन्छ, उहाँहरूले जे भन्नुहुन्छ हामी त्यो आधारमा उहाँहरूले चाहनुभयो भने हामी अर्को इन्टरभ्यू पनि यहाँसँग लिएर उपस्थित हुने हामी दर्शकहरूलाई चाहिँ बाचा पनि व्यक्त गर्न चाहन्छौँ। र अब हामीलाई एक दुईवटा गीत यहाँले गुनगुनाएर सुनाइदिनुहोस्।
हुन्छ, एक क्लासिकल गीत गाउँछु एउटा, मर्न बरु गाह्रो हुन्न भन्ने फतेमानले नै गाउनुभएको गीत छ।
हुन्छ हुन्छ।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। Thank you.
निकै मिठो गीत यहाँको निकै सुमधुर आवाजमा हामीले सुन्न पायौँ। अब हामी एकदमै अन्त्यमा छौँ होइन।
हस्।
अब जाँदा जाँदै जो हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई अब यहाँले एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि अनि हामी छुट्छौँ।
मैले एकदम आइडल मान्ने र मलाई मनपर्ने सिङ्गर पनि हुनुहुन्छ नारायण गोपाल। उहाँको एउटा गीत मैले पुण्य मन पराएँ भन्ने गीत गाउँछु।
हुन्छ।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, हाम्रो हिसाब किताबमा सच्याउनु पनि छ। त्यो हिसाब भुलेर तिमीलाई बेहिसाब मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जे होस् मैले तिमीलाई चुपचाप मन पराए। Thank you.
हुन्छ, आज हामी यति नै गर्छौँ होइन। यहाँको प्रतिभा हामीले हाम्रो दर्शकहरूलाई देखाइसकेका छौँ। उहाँहरूले पक्कै पनि अब यो कार्यक्रम हेरिसके पछाडि, यो भिडियो हेरिसक्नु भए पछाडि उहाँहरूले पक्कै पनि प्रतिक्रियाहरू दिनुहुनेछ। आशा गरौँ उहाँहरूले हामीलाई सकारात्मक प्रतिक्रियाहरू धेरै दिनुहुनेछ, हामी यो आशा गर्न चाहन्छौँ। र अब जाँदा जाँदै जो हामीलाई हेरेर बसिरहनुभएका देश विदेशबाट हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यसो सानो प्रयास मात्रै हो, यो क्यारिकेचर गीतलाई समेट्ने प्रयास गरेँ। सबैले हेरेर राम्रो प्रतिक्रिया दिनुहोला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला र यसरी नै अगाडि बढ्न सक्छु, हजुरहरूले माया गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हुन्छ, यहाँको यो समय र संवादको लागि, त्यसै गरी यहाँको प्रतिभाको लागि हामी यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले विक्कीराम भट्टसँग कुराकानी गऱ्यौँ र आज म यो धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 साबिकको ढोला गाविसबाट भन्ने ठाउँमा छु र यो निकै सुन्दर ठाउँ पनि रहेको छ यो। र यहाँ मैले अघि नै थोरै प्रसङ्ग जोडेको थिएँ, 600 वर्ष अगाडि घले राजाहरूले राज्य गरेको इतिहास रहेको ठाउँ पनि हो यो। र पृथ्वीनारायण शाहको व्रतबन्ध भएको स्थान पनि यही गाउँपालिकाभित्र पर्छ, मैदीकोटको नामले चिनिन्छ। र गढी डाँडा भन्ने ठाउँ जहाँ पुराना इट्टाहरू, त्यसै गरी तीरका टुक्राहरू, तामाका पैसाहरू, लिङ्गे ढुङ्गा जसलाई चाहिँ तीर हान्नको लागि भनेर त्यो चाहिँ गाडिएको थियो भन्ने यहाँ चाहिँ इतिहासहरूमा हामीले पढ्न पाइन्छ, हामीले सुन्न पाइन्छ। यो एकदमै राम्रो पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण ठाउँमा हामी रहेर आज हामीले एकजना प्रतिभालाई यहाँहरू सामु प्रस्तुत गर्ने मौका पायौँ। त्यसको लागि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र यहाँले यतिन्जेल हेरेर साथ दिनुभयो, यहाँलाई पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र यतिन्जेल यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई विशेष आभार व्यक्त गर्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँलाई यो भिडियो मन परेको छ भने विश्वभर फैलिरहनुभएका नेपालीहरूमाझ यो भिडियो पुर्याउनको लागि सक्दो सेयर गर्नुहोला भन्दै आजको यस बसाइबाट म कार्यक्रम सञ्चालक प्रमोद भट्ट पनि छुट्छु। नमस्कार।